पढ्नुपर्ने उमेरमा आर्थिक अवस्था कमजोर भएकाले विद्यालय जान नपाएर मजदुरी गर्न बाध्य छन् रोल्पा स्थित सुनछरी गाउँपालिकाका 14 वर्षीय जेबलाल विक। बुधबार उनी म्याग्दीको जिल्ला प्रशासन कार्यालय अगाडि धरना बसेर काम गरेको ज्याला माग्दै थिए। ज्याला माग्ने विक मात्र होइन, बेनी जोमसोम सडकमा काम गर्ने अन्य धेरै मजदुरहरू पनि छन्। उनीहरूले शर्मा युनाइटेड जेबीबाट एक वर्षदेखि काम गरेको ज्याला नपाएको भन्दै विभिन्न माग राखिएका प्लेकार्ड सहित जिल्ला प्रशासनमा धरना दिइरहेका छन्।
कतिजना परिवार? घरै छन् बुवा र बहिनी? नाम के तिम्रो? तेजलाल।
मजदुरहरूको संगठन जी फन्डले पनि सडकमा काम गर्ने कामदारलाई छिटो रकम उपलब्ध गराइदिन भन्दै प्रशासन समक्ष माग गरेको बताएको छ।
देशभरको मजदुरलाई यसरी ठग्ने, कम्पनी के अरे ठेक्का ल्याउने, मजदुर ठग्ने, आफ्नो महल बनाउने, आफू चिल्लो गाडी चढ्ने होइन। हाम्रो मजदुरहरू चाहिँ सडकमा पाल टाँगेर बस्ने, खाना राम्ररी नपाइकन त्यसरी चाहिँ काम गरेको पारिश्रमिक नदिने चाहिँ ठेकदारको लाइसेन्स खारेज हुनुपर्छ।
यता जिल्ला प्रशासन कार्यालय भने ठेकेदार कम्पनीसँग कुरा भइसकेकाले एक दुई दिन भित्र मजदुरले ज्याला पाउनेमा विश्वस्त देखिन्छ।
आयोजना प्रमुखलाई पनि फोन गर्दाखेरि चाहिँ अब 2-3 दिनमा मलाई लाग्छ त्यो बिलै म कहाँ आइसकेको छ, अब सायद पेमेन्ट हुन्छ होला र अनि त्यसपछि मिल्ला भन्ने खालको कुरा गर्नुभएको। त्यो कुरा चाहिँ मैले हाम्रो मजदुरको नेताकै हाम्रो राईजीलाई नै अवगत गराएको छु।
रोल्पामा अन्नबाली त्यति राम्रो फल्दैन। फलेको अन्नबालीले सालभर खान पुग्दैन। घर खर्च चलाउनकै लागि भए पनि त्यहाँका बालबालिका महिलाहरू बेनी जोमसोम कोरला सडक खण्डमा मजदुरी गरिरहेका छन्। तर सो सडक खण्डमा काम गर्ने मजदुरले शर्मा युनाइटेड जेबीबाट 6 महिनाको 1 करोड 11 लाख पाउन बाँकी छ। 76 किलोमिटरको बेनी जोमसोममा 4वटा र 110 किलोमिटर दूरीको जोमसोम कोरला खण्डमा 7वटा प्याकेज बनाएर निर्माण कार्य अघि बढाइएको छ। म्याग्दीबाट टिभी जर्नलिस्ट हरिकृष्ण गौतमको रिपोर्ट।